आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएको छु, जसले गर्दा यहाँहरूले कृषि कार्य व्यावसायिक रूपले गर्नको लागि केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि तपाईँहरूको माझमा एक वरिष्ठ डाक्टरको साथ उपस्थित भएको छु र तपाईँहरूको माझमा आज हुनुहुन्छ भेटनरी डाक्टर निरज बास्कोटाजी। उहाँ नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको डाक्टर हुनुहुन्छ। उहाँसँग तपाईँहरू पशु पंक्षी सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेको छ अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ र यसको लागि फोन गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। र साथै तपाईँको टिभीको स्क्रलमा पनि यो नम्बर हेर्न सक्नुहुन्छ। र फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, प्रत्यक्ष रूपमा यदि पशु पंक्षी सम्बन्धी कुनै पनि समस्याहरू रहेको छ भने तुरन्तै सल्लाह सुझाव लिन सक्नुहुन्छ र फोन गर्दै गर्नुहोला। र सर्वप्रथम स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रम हेलो किसानमा।
हजुर धन्यवाद लक्ष्मीजी।
हजुर, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
होइन ठिकै छ लक्ष्मीजी, अब हजुर व्यस्त
धेरै व्यस्त हुनुहुन्छ है, धेरै समयपछि आउनुभयो, टाइम दिनुभयो।
होइन, यसो पनि छ। अब आफ्नो त काम छँदैछ नियमित, सँगसँगै अब यो असारको क्लोजिङ पनि छ।
हजुर हजुर हजुर, त्यही भएर व्यस्त।
अनि हजुर सँगसँगै मैले चाहिँ अलिकति आजभोलि चाहिँ एउटा प्राइभेट क्लिनिकमा पनि बिहान बेलुका अफिसको समयभन्दा बिहान बेलुका बेग्लै छुट्टै चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर, कुन क्लिनिकमा?
एउटा चाहिँ हाम्रो लगनखेलमा मुना भेटेरिनरी
हजुर हजुर हजुर, ए हजुर,
हस्पिटल प्राइभेट लिमिटेड भन्ने छ। अब त्यही नै आजभोलि चाहिँ काम गर्दैछु।
भनेपछि व्यस्त नै हुनुहुन्छ
हजुर हजुर, त्यसै भन्नु पर्यो।
अहिले। अनि यो बर्खाको सिजन रहेको छ, यो बर्खाको सिजनमा पशु पक्षीहरूमा मेन देखिने समस्याहरू के के हुनसक्छ डाक्टर साहब?
अहिले चाहिँ यो विशेषतः यो बर्खाले गर्दाखेरि चाहिँ अलिकति यो यसको वातावरणको चाहिँ ह्युमिडिटी भन्छ होइन, ह्युमिडिटी अलिकति बढाउने भएकोले गर्दाखेरि चाहिँ यो ह्युमिडिटी, ड्याम्प र मोइस्चर तिनवटा कन्डिसन। मोइस्चर भनेको अलिकति ओसिलो अवस्था र ह्युमिडिटी भनेको अब पानी पर्नुभन्दा पहिला गुम्मा हुने, बादल हुने। त्यसले गर्दाखेरि चाहिँ विशेषतः रोगको घर यो बर्खाको सिजन, सिजन चेन्ज भनेर जुन हामीले हाम्रो बोल्ने बोलीमा भन्छौँ, लगभग अवस्था त्यस्तै हो। यसले चाहिँ ल हाम्रो पशु पन्छीमा विभिन्न खालको रोगहरू सङ्क्रमण बढाउने काम गर्छ। एउटा फ्याक्टर यो पनि हो। सँगसँगै विभिन्न खालको भेक्टरहरू, इन्टरमिडिएट होस्टहरू जसले चाहिँ रोगको प्रवाहक संवाहकहरू भन्छौँ, त्यो चाहिँ सार्ने काम गर्छ।
हजुर
जस्तै अब फर इक्जाम्पल उदाहरणको लागि चाहिँ लामखुट्टे, अब लगभग ब्रिडिङको सिजन यही हो, लामखुट्टेबाट पनि सर्छ विभिन्न खालको रोगहरू। त्यसै गरी झिँगाबाट पनि सार्छ, अर्थोपोडहरू विभिन्न हुन्छ। त्यसै गरी शङ्खे किरा पनि हुन्छ वातावरणमा होइन, त्यसले गर्दाखेरि विभिन्न खालको रोगहरू सारिरहेको हुन्छ।
हजुर
त्यसै गरी कुखुराको कुरा गरौँ, कुखुरामा पनि के हुन्छ भने ओसिलो कन्डिसन हुन्छ। ओसिलो अब स्थितिमा चाहिँ हामीले यदि दानाको स्टोर राम्रोसित नगऱ्यौँ भने चाहिँ ढुसी लाग्ने सम्भावना हुन्छ। अनि त्यसै गरी कक्सी भन्ने रोग हुन्छ आजभोलि चाहिँ कुखुरामा।
हजुर, कुखुरामा? हजुर।
चाहिँ के हुन्छ भने अब जुन सोतर हुन्छ, सोतरमा चाहिँ अलिकति ओस बढेर चाहिँ कक्सी आइमेरिया प्रजातिको चाहिँ प्रोटोजोआको चाहिँ इन्फेस्टेसन हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कक्सिडिया भन्ने रोग चाहिँ लाग्ने सम्भावना बढी हुन्छ। लगायत सिआरडी, अब श्वास प्रश्वासका रोगहरू, त्यस्तो खालको रोगहरू पनि देखिँदै गर्छ।
र यो बर्खा सिजनमा सबभन्दा पशु पक्षीहरूमध्ये एकदम सेन्सिटिभ र चाँडै छिटो एट्याक गर्ने पशु पक्षीमध्ये कुन हो डाक्टर साहब?
होइन यसो हो, अब पशु पन्छी त यसो हो, पशु यो रोग बर्खा सिजन या गर्मी सिजन जुनसुकै के हुन्छ भने
जुन पशु पक्षीलाई तर बढी प्रभाव पार्ने सिजन
बढी प्रभाव पार्ने चाहिँ एउटा बर्खा पनि हो। कस्तो हुन्छ रोग भनेको तिनवटा चिज, एउटा इन्भाइरोमेन्ट, एउटा चाहिँ होस्ट, एउटा चाहिँ अर्ग्यानिजम, तिनवटा चिजको चाहिँ इन्टरेक्सनले गर्दाखेरि हुन्छ है, एउटा चिजले मात्र हुँदैन। अब त्यसले गर्दाखेरि यो बर्खा सिजन पनि अब एक किसिमको एउटा चाहिँ रोग लाग्ने यो इन्भाइरोमेन्टकै कारणले पनि हो होइन। त्यसमा पनि विशेषतः भन्नुपर्दाखेरि के हुन्छ भने ब्रोइलर कुखुरा भनेको सधैँ नै सेन्सिटिभ हुन्छ है, सधैँभरि नै सेन्सिटिभ हुन्छ।
सधैँभरि नै। हजुर
गर्मी जाडो अब राम्रोसित हामीले म्यानेजमेन्ट व्यवस्थापन राम्रोसित गर्न सकेनौँ भने जुनसुकै बेला पनि रोग लाग्न सक्छ। त्यही भएर विशेषतः अब अहिलेको हिसाबमा चाहिँ ब्रोइलर कुखुरा एक नम्बरमा राख्न सकिन्छ।
हजुर।
लगायत अब अरू चिजहरू चाहिँ अब ठुलो जनावरहरू पनि बाख्रा, भेडा, बङ्गुर, सुँगुर धेरै जनावरहरूलाई चाहिँ रोगहरू लाग्छ। तर यद्यपि तिनको चाहिँ अलिकति आफ्नो उसको चाहिँ प्रतिरोधात्मक क्षमता पनि लगायत धेरै चिजहरूले चाहिँ यसमा असर पारेको हुन्छ।
र डाक्टर साहब, यहाँले जुन जुन समस्याहरू लगभग भनिसक्नुभयो, अब यो समस्याहरूबाट होइन पशु पक्षीहरूलाई विशेष गरेर बर्खा सिजनमा बढी देखिने समस्याहरूबाट जोगाउनको लागि किसानहरूले के के कुरामा एकदम सतर्क रहनुपर्ने हुन्छ, सावधान रहनुपर्ने हुन्छ?
अब सबभन्दा पहिला त ठिकै छ लक्ष्मीजी, राम्रो क्वेसन सोध्नुभयो होइन।
हजुर।
सबभन्दा पहिला चाहिँ अब सेल्टर, यो वास्तवमा जुन हामीले म्यानेजमेन्ट व्यवस्थापनको पाटो भन्छौँ, हामीले जुन खोरगोठ भनेर भन्छौँ, त्यो भनेको जनावरको सेल्टरको लागि हो है।
हजुर।
अब सेल्टरमा पनि कस्तो हुन्छ भने अब इन्क्लिमेन्ट वेदर अथवा अलिकति नराम्रो खालको वातावरण अथवा नराम्रो खालको यो मौसमले गर्दाखेरि जुन अब आजभोलि बाढी पहिरो लगायत पानीहरू परिरहेछ, अब बङ्गुर सुँगुरको खोरहरू पनि बगाइरहेको अवस्था छ, कुखुराको खोरमा पनि पानी पस्छ, अनि त्यही भएर ती खोरहरू चाहिँ अलिकति सेफ ठाउँमा बनाउने हो कि पानी नपस्ने ठाउँमा, अलिकति ओस नजम्ने ठाउँमा राख्ने हो कि भन्ने कुरा एउटा। अनि अर्को कुरो चाहिँ हाम्रो जुन दानाको स्टोर हुन्छ, दानाको स्टोरमा पनि विशेषतः ध्यान पुर्याउनु पर्ने हुन्छ। अब विशेष अब ओस नबस्ने ठाउँ, अलिकति काठहरू बढी भएको, अलिकति पानी चाहिँ राम्रोसित सोस्न सक्ने अनि पानी नजम्ने त्यस्ता खालका ठाउँहरू चाहिँ हामीले रोज्यो भने चाहिँ अलिकति केही रोगहरू चाहिँ हामीले कम गर्न सक्छौँ कि।
हजुर, र त्यसै गरी अब दुध दिने गाई भैँसी अथवा अरू पनि होइन, यो बर्खा सिजनमा कसरी केयर गर्नुपर्ने हुन्छ र के के समस्याहरू हुन्छ गाई भैँसीहरूमा विशेष?
हजुर, गाई भैँसीहरूमा यो बर्खा सिजन, वास्तवमा बर्खा सिजन भनेको त एक हिसाबले चाहिँ रोगको घरै हो। बर्खा सिजनमा चाहिँ के हुन्छ भने पानीले गर्दाखेरि लगभग मोर देन 50% रोग चाहिँ अब हावा र पानीको सङ्क्रमणबाट आउने हो जनावर, जुनसुकै जनावरमा।
बर्खा सिजनमा। हजुर।
अनि यो कस्तो हुन्छ बर्खा सिजनमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ दुई चारवटा रोगहरू विशेषतः खोरेत भयो, लेप्टोस्पाइरोसिस, एन्थ्र्याक्स, क्लोस्ट्रिडियम लगायतका रोगहरू के हुन्छ भने यो बाढी पहिरो पनि जाने, पानी बग्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यसले चाहिँ बिचको त्यो ब्याक्टेरिया भाइरसहरू चाहिँ बगाइरहेको हुन्छ सँगसँगै। त्यसले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जनावरलाई चाहिँ सङ्क्रमण हुने सम्भावना बढी छ। अब भनौँ न हाम्रो यो जुन खुला चौरमा जुन हामीले जनावरहरू चराउँछौँ त्यहाँ पनि धेरै सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। अनि त्यही भएर दुई तिनवटा चिज चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा सबभन्दा पहिला चाहिँ खुला चौरमा चाहिँ सकेसम्म चाहिँ चराउने काम कम गरौँ, एउटा कुरा।
बर्खा सिजनमा।
बर्खा सिजनमा है सकेसम्म चाहिँ स्टल फिडिङ गर्दाखेरि राम्रो। अनि अर्को कुरो चाहिँ के हुन्छ भने दाना, विशेषतः दानाको स्टोर चाहिँ विशेष अलिकति पानी नजम्ने खालको बोरा, दानाको बोराहरू नबिन्ने खालको त्यस्तो खालको कन्डिसन हामीले गराउन सक्यो भने राम्रो। अनि लगायत बर्खा सिजन मात्र होइन, हिउँ जाडोमा चाहिँ जुन हाम्रो रेगुलर भ्याक्सिनेसनहरू छ, भ्याक्सिनेसनको सेड्युल छ, अब खोपहरू जुन लगाउँछ हामीले खोरेतको, भ्यागुते, चरचरे, त्यो चिजहरूको चाहिँ नियमित रूपमा खोप चाहिँ लगाउनु पऱ्यो एज पर रुटिन जुन हाम्रो सेड्युल छ त्यो सेड्युलको हिसाबले। त्यसपछि अर्को कुरो चाहिँ बर्खा सिजनमा विशेषतः यो बङ्गुरलाई चाहिँ अलिक बढी चाहिँ जुकाको सङ्क्रमण बढी भएको अवस्था छ। त्यही भएर चाहिँ बर्खाको सिजनमा चाहिँ जुन जेठ असारमा चाहिँ डिवर्मिङ विभिन्न खालको औषधिहरू बजारमा पाउँछ, ती चिजहरू चाहिँ राम्रोसित डिवर्मिङ गर्ने। र अर्को कुरा चाहिँ अब व्यक्तिगत सरसफाइ र जैविक सुरक्षा भनेको त सधैँ नै हामीले चाहिँ लागू गर्नुपर्ने चाहिँ अवस्था हो। त्यही भएर ती चिजहरू हामीले राम्रोसित चाहिँ एडप्ट गर्न सकियो भने चाहिँ हाम्रो पशुहरूलाई चाहिँ हामीले विभिन्न रोगहरूबाट चाहिँ जोगाउन सक्छौँ।
र डाक्टर साहब, अझै अर्को जिज्ञासा मनमा लाग्यो मेरो है, जसरी यहाँले त्यो बर्खा सिजनमा रोगहरूबाट जोगाउनको लागि, सुरक्षित राख्नको लागि जुन भ्याक्सिनहरूको विषयमा यहाँले भन्नुभयो होइन, अब यो भ्याक्सिनहरू दुध दिने गाई भैँसीलाई लाउन हुन्छ कि हुँदैन अथवा के छ यसको विषयमा?
होइन होइन, हुन्छ हुन्छ, भ्याक्सिन हुन्छ हुन्छ, अब त्यो हिसाबले त बनाएकै हुन्छ, त्यस्तो हुँदैन, त्यस्तो असर पर्दैन।
हुन्छ, दुधमा केही असर पर्दैन?
यद्यपि कुनै कुनै भ्याक्सिनमा चाहिँ विथड्रल पिरियड भनेर पनि चाहिँ एक हप्ता 10 दिन त्यो हिसाबले सुई लगाएको होइन, विभिन्न खालको औषधिहरू पनि हुन्छ। केही समय चाहिँ हामीले दुध दुहे पनि उसको दुध चाहिँ अब सकेसम्म प्रयोग नगर्ने होइन। अनि त्यसरी चाहिँ गर्दाखेरि केही दिन केही हप्ता भनेपछि एक हप्ता औषधिको ग्रुप हेरी हेरी कोही एक हप्ता हुन्छ, कोही 10 दिन हुन्छ, कोही 21 दिन हुन्छ होइन।
केही हप्ता कि केही दिन? केही दिन लगभग कति दिनसम्म? एक हप्तासम्म?
अब कस्तो हुन्छ भने मासुलाई पनि हामीले चाहिँ अलिकति विचार गरेर खानुपर्छ, त्यसै गरी दुधलाई पनि विचार गरेर खानुपर्छ। त्यो औषधिहरूको चाहिँ आफ्नो एउटा लिमिटेसन हुन्छ, त्यो औषधिको ग्रुप हेरेर अथवा भ्याक्सिनको चाहिँ अवस्था हेरेर कुन भ्याक्सिन प्रयोग गरिएको त्यसलाई त्यो हिसाबले चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
हजुर, हस् त, धन्यवाद डाक्टर साहब। र यति बेला हाम्रो माझमा कोही मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा समस्या के रहेको छ? हेलो हेलो, कृपया टिभीको आवाज बन्द गरेर कुराकानी गरौँ है।
हेलो।
हेलो, टिभीको आवाज बन्द गर्नुहोस् न है।
हजुर हजुर, हेलो, नमस्कार।
नमस्कार नमस्कार, टिभीको आवाज बन्द गरेर गर्नुहोस् न है प्लिज।
हजुर, सुनिरहेको छु। हुन्छ हुन्छ हुन्छ।
हजुर, यहाँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम विनोद कुमार सागरी हो, दाङदेखि।
दाङदेखि विनोदजी, यहाँको जिज्ञासा के रहेको छ विनोदजी?
मेरो जिज्ञासा यस्तो छ म्याडम होइन, जुन बङ्गुर
हजुर, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हुन्छ।
विनोदजी
हजुर नमस्कार।
हजुर नमस्कार।
मेरो समस्या भनेको त्यो बङ्गुरको होइन, घर खस्ने समस्या धेरै देखिन्छ, त्यसको के न्यूनीकरण होला?
मैले यहाँको आवाज चाहिँ अलिकति स्पष्ट बुझ्न सकिनँ, फेरि एकचोटि प्रश्न दोहोऱ्याइदिनुहुन्छ कि विनोदजी?
बङ्गुरको त्यो घर खस्ने समस्या रहेछ, के कारणले, के कति कारणले हुन्छ?
के अरे के के खस्ने समस्या भन्नु विनोदजी?
घर खस्ने
बङ्गुरको घर खस्ने सर।
भनेपछि तपाईँले पाठे घरको कुरा गर्नुभयो
पाठेघर भन्नुभयो हो?
हजुर हजुर, पाठेघर।
ओहो, पाठेघर खस्ने समस्या हो। कहिलेदेखि भयो, कति उमेरको बङ्गुरलाई हो यो विनोदजी?
यो 2-3 बेत भइसकेको बङ्गुर।
ए 2-3 बेत भयो। कुन जातको हो विनोदजी?
यो जात हेमसार भन्छ कि लामो छ नि त, त्यो जात त्यति थाहा भएन सर।
सर?
ए योर्कसायर। तौल कति जति होला विनोदजी?
तौल लगभग यसको होला 150 किलो जति।
150 किलो। ल ठिकै छ। अनि तपाईँले के खुवाउनुहुन्छ विनोदजी?
सर म चाहिँ धानको ढुटो मका
त्यो मात्रै हो, अरू घाँसहरू केही खुवाउनुहुन्छ कि?
घाँसपात पनि अलिअलि खुवाइन्छ सर बर्खामा।
ए अनि त्यसपछि के छ, हामीले जुकाको औषधि अनि त्यसपछि लगायत अरू व्यवस्थापनको पक्ष नियमित रूपमा खोपहरू लगाउने गरिया छ?
त्यस्तो कहिले पनि गरेको छैन सर।
ओहो ल ठिकै छ। ल विनोदजी तपाईँको प्रश्न बुझेँ म, अब एवं रीतिले तपाईँलाई चाहिँ म बिस्तारै यसको उत्तर दिने गर्छु है।
हुन्छ
हवस् त विनोदजी, यहाँले आफ्नो समस्या राख्नुभयो, यसको लागि धन्यवाद।
हुन्छ।
टेलिभिजन हेर्दै गर्नुहोला है त।
यो विनोदजीले चाहिँ यो वास्तवमा एकदमै सान्दर्भिक क्वेसन हो है। यो बङ्गुरमा के हुन्छ भने एकैचोटि योर्कसायर भनेको एउटा उन्नत जातको बङ्गुर हो होइन। त्यसले चाहिँ लगभग एकचोटिमा हजुरको 8 देखि 10वटा पाठापट्टि पाउँछ। अनि कस्तो हुन्छ भने भँडार फर्किने यानि पाठेघर खस्ने भनेको समस्या भँडार फर्किने भनेर भन्छ, हाम्रो प्रोल्याप्स भनेर भनिन्छ हाम्रो चाहिँ मेडिकल यो कन्डिसनमा। यो चाहिँ अत्याधिक रूपमा भएको पाइन्छ है। अब यो भनेको एउटा चाहिँ के हुन्छ भने शरीरको है बङ्गुर वास्तवमा के हुन्छ भने 2 वर्षमा 3 चोटि ब्याउने हुन्छ। अब उहाँले नियमित रूपमा एउटा तालिका बनाएर लगाउनु भएको छ कि छैन भन्ने कुरा हो। केही गरेर त्यो तालिकामै रहनु भएको छ र त्यही हिसाबले उहाँले व्यवस्थापन छ भने त्यो ठिकै छ। नभए के हुन्छ भने उसको चाहिँ भित्र शरीरमा चाहिँ आन्तरिक रूपमा चाहिँ विभिन्न खालको स्ट्रेस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हर्मोनल इम्ब्यालेन्स हुन्छ। त्यो हर्मोन भनेको पनि के हुन्छ भने अलिकति अब रिप्रोडक्टिभ हर्मोन जुन अब बच्चा पाउने बेलामा चाहिँ इस्ट्रोजन भन्ने हर्मोन हुन्छ, अलिक बढी चाहिँ निस्क्यो भने चाहिँ अब सँगसँगै अब बच्चाहरू सँगसँगै बढी मात्रामा चाहिँ यो पाठेघरहरू पनि खस्ने समस्या हुन्छ, जुन चाहिँ धेरै पशुपन्छीमा चाहिँ त्यस्तो खालको समस्या छ हर्मोनल इम्ब्यालेन्स भएर। र यो हर्मोनल इम्ब्यालेन्स चाहिँ किन हुन्छ भने चाहिँ एउटा व्यवस्थापनको पाटो उहाँले तालिका बनाएर चाहिँ बच्चा पाउने हिसाबले चाहिँ गराउनु पर्यो है। अनि अर्को कुरा चाहिँ कतिपय प्लान्टहरू पनि जुन उहाँले खुवाउनुहुन्छ नि, कतिपय प्लान्टहरू जुन हाम्रो चाहिँ घाँसहरू खुवाइन्छ नि, घाँसहरूमा पनि इस्ट्रोजनको मात्रा चाहिँ कहिलेकाहीँ चाहिँ हुनसक्छ। अनि घाँसहरूबाट पनि इस्ट्रोजन आउन सक्छ र घाँसहरूबाट पनि बच्चा चाहिँ त्यो उसको शरीरमा गएर चाहिँ बच्चा सँगसँगै यो पाठेघर पनि आउन सक्छ। र अर्को कुरा चाहिँ उहाँले अब जुकाको नाम लिएको औषधि लगायत नियमित रूपमा खोपहरू जुन लगाउनु पर्ने खोपहरू त्यो नलगाउँदाखेरि पनि त्यो पशुको शरीरमा चाहिँ कतै न कतै नथाहा पाउने तरिकाले चाहिँ यो असर परिरहेको हुन्छ है। अनि त्यही भएर अब हामीले चाहिँ जनावर पालौँ, तर जनावर कस्तो भने अलिकति यो व्यवस्थापनको पाटो चाहिँ समेटेर लिँदै अलिकति राम्रोसित पालियो भने चाहिँ त्यो जनावर अब त्यो अब तपाईँले त्यो जनावरबाट 100 रुपियाँ फाइदा हुन्छ भने तपाईँले त 10 रुपियाँ पनि लगानी गर्नु पऱ्यो नि होइन र।
हजुर,
किसानहरूलाई चाहिँ अब त्यसरी पाल्दाखेरि चाहिँ राम्रो हो। अब तथापि नजिकैको चाहिँ अब कुनै अनुभवी भेटनेरीको डक्टर हुन्छ या जेटिए टेक्निसियनहरू हुन्छ, उहाँहरूको पनि सरसल्लाहमा नियमित रूपमा चाहिँ रहनु होला भनेर भन्न चाहिँ चाहन्छु म।
भनेपछि खोप चाहिँ जुन तालिका अनुसारले लाउनै पर्ने हुन्छ।
लगाउनै पर्छ। हजुर हजुर
हजुर, हस् त विनोदजी, यहाँले को जुन बङ्गुरको जुन समस्या भन्नुभयो र डाक्टर साहबले भनेअनुसार यहाँले के कति फलो गर्नुभएको छ, खोपहरू लगाउनु भएको छ कि छैन यो यहाँलाई थाहा होला। यदि लगाउनु भएको छैन भने अब यहाँले फेरि पनि प्रयास गरेर होइन तालिका अनुसार गर्नुहोला।
ठिकै छ। हजुर
र अहिले जुन तत्काल समस्या रहेको छ डाक्टर साहब, अब जुन समस्या त भइसक्यो, अब यो समस्यालाई अब निवारण गर्नलाई उहाँले के गर्नुपर्ने हुन्छ?
मैले त्यही अघि भर्खर भने होइन, यो समस्या आयो, यो समस्या आएपछि चाहिँ के हुन्छ भने दुई तिनवटा कुरा गर्न सकिन्छ।
एउटा चाहिँ जुन बियाउने ठाउँ छ नि, बियाउने उहाँको त्यो बङ्गुरको एक त बियाउने त्यो बच्चा पाउने ठाउँ छुट्टै गरेर राख्नुपर्छ।
हजुर
सोतरहरू चाहिँ अलिकति अलिकति राम्रोसित चाहिँ अलिक बाक्लो बनाएर राख्ने। त्यसपछि जुन पछाडिको भाग छ नि पाठेघर, पछाडिको भागलाई चाहिँ अगाडिको भागभन्दा केही उचो होइन, 1.5 2 एक एक नभए आधा फिट जति चाहिँ अलिकति माथि र उसको चाहिँ टाउको चाहिँ शरीरको तल त्यसरी राख्ने है। अनि त्यसपछि अब अर्को कुरा चाहिँ साधारण सर्जरी पनि हुन्छ। अब भनौँ न हाम्रो लोकल स्थानीय प्राविधिकको चाहिँ सरसल्लाहमा होइन, अलिकति पाठेघर चाहिँ हातले अलिकति बिस्तारै बिस्तारै ठेलेर, अनुभवी मान्छेहरू हुन्छ, बिस्तारै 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 ठेलेर चाहिँ अलिकति पाठेघरलाई भित्र पसाउने, नभए अलिकति जरुरी आवश्यक पऱ्यो भने सिलाउनु पनि पर्ने हुनसक्छ। नभए हामीले चाहिँ अलिकति सफा कुनै भाँडो लिएर चाहिँ अब लगभग अब भनौँ न पुरानो हामीले सिसीहरू कुनै अलिक सफा खालको सिसीहरू लिएर पाठेघरभित्र राखेर चाहिँ दुइटै उसको घाँटीतिर ल्याएर डोरी बाँधेर मजाले चाहिँ बेरेर चाहिँ राख्न सकिन्छ। 2-4 दिन त्यसो गर्न सकियो भने केही न केही चाहिँ फाइदा हुन सक्छ।
हजुर, हस् त विनोदजी, यहाँले फेरि पनि सल्लाह पाउनुभयो तत्कालको लागि है, तर पछि यहाँले उहाँले भनेअनुसार गर्नुहोला। र यति बेला हाम्रो माझमा फेरि कोही मित्र अघिदेखि होल्डमा बसिराख्नु भएको छ, कृपया टिभीको आवाज बन्द गर्नुहोला। हेलो हेलो,
नमस्कार म्याम,
हजुर नमस्कार, यहाँको शुभ नाम
मेरो नाम मानबहादुर जिरेल हो म्याम।
के नाम भन्नुभयो?
मानबहादुर जिरेल, गोदावरी चौकीबाट।
गोदावरीदेखि मानजी भन्नुभयो।
मानबहादुर जिरेल।
हजुर, यहाँको जिज्ञासा समस्या के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
ए हस् म्याम, हस्। हेलो
मानबहादुरजी
डाक्टर साहब नमस्कार। हजुर
हजुर नमस्कार,
सर, मेरो चाहिँ एउटा सल्लाह लिउँ कि भनेको कि हजुरसँग।
भनौँ न जिरेल सर।
सर मैले चाहिँ यो ब्रोइलर कुखुरा पालेको छु होइन, अनि अरू त ठिकै छ सर डाक्टर साहब। अनि यो ब्रोइलर कुखुरा पालेपछि 18-19 दिनदेखि 30-35 दिनसम्म चाहिँ सिआरडी लाग्ने कारण चाहिँ खास केले होला डाक्टर साहब होइन?
हजुर हजुर,
अनि यो सिआरडी लागेपछि कुनै औषधिले पनि भेट्दैन अथवा यो औषधि डुप्लिकेट पर्न गयो कि भेटनरीले त्यस्तो औषधि दिन्छ कि डाक्टर साहब होइन?
ए हजुर हजुर,
अनि विशेष ब्रोइलर कुखुरामा भनेको रोग नै भनेको यो सिआरडीले सताउँछ, त्यसको लागि उपायहरू के के छ डाक्टर साहब बताइदिनुहोस् न।
हुन्छ ठिकै छ। ल जिरेल सर, तपाईँको जिके प्रश्न मैले बुझिहालेँ, अब मैले व्यवस्थित रूपमा चाहिँ बिस्तारै एवं रूपमा।
हस्, धन्यवाद डाक्टर साहब।
हजुर हस् त, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ए यो उहाँले चाहिँ जिरेलजीले चाहिँ एकदम सान्दर्भिक कुरो सोध्नुभयो। विशेषतः अहिले चाहिँ है सिआरडी भनेको क्रोनिक रिस्पाइरेटरी डिजिज, माइकोप्लाज्मा, सबभन्दा पहिला चाहिँ माइकोप्लाज्मा लगायत विभिन्न खालको यो ब्याक्टेरियाको सङ्क्रमणबाट हुन्छ, एउटा मात्र ब्याक्टेरिया चाहिँ हुन सक्दैन। अब यसको पनि प्रिडिस्पोजिङ कज जुन चाहिँ मुख्य कारक तत्त्व चाहिँ के हुन्छ भने एउटा चाहिँ मौसम पनि हुन्छ, जुन अहिले यो बर्खा अलिक गुम्म हुने धेरै ठुलो, हजुर धेरै ठुलो रोल हुन्छ।
मौसमको ठुलो भूमिका रहेको हुन्छ। हजुर,
हजुर हजुर। अनि त्यसपछि गुम्म हुने अनि बढी पानी पर्ने लगायत चिसो हुने, फेरि तातो भइहाल्ने होइन, घाम लाग्ने, त्यस्तो हिसाबले चाहिँ अलिकति रोगको घर बढी हुन्छ।
चिसो हुने एकैछिनमा। हजुर,
अनि त्यसमा पनि मुख्य कुरो के हुन्छ भने व्यवस्थापनको पाटो। अब सबभन्दा पहिला त धेरै जस्तो रोगहरू चाहिँ ल्याउने भनेको सिआरडी अथवा सिसिआरडी भनेको, अब सिआरडी भनेको साधारण सङ्क्रमणमा पनि अब पानीबाट चाहिँ सफा पानी नभयो भने चाहिँ सिसिआरडी भएर चाहिँ अब त्यसको साधारण जुन यो पहिला चाहिँ एकदम साधारण खालको रोग लाग्दाखेरि खासै केही जस्तो भएको थिएन, तर त्यसमा चाहिँ पानीबाट विभिन्न खालको अरू ब्याक्टेरिया कोलिब्यासिलोसिसको सङ्क्रमण भएर सिसिआरडी भएर चाहिँ इन्फेक्सन भएर चाहिँ अलिक बढी चाहिँ त्यो रोगलाई चाहिँ अलिकति निको पार्न गाह्रो बनाउँछ र ब्रोइलर कुखुरा चाहिँ एकदम फटाफट एकदम मृत्युदर चाहिँ एकदम हाई हुन्छ। अनि अब त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भने हाम्रो किसानलाई पनि घाटा भइरहेको छ। उहाँले एकदमै सही कुरा भन्नु, अब तौल लाग्ने बेला हुँदै जान्छ ब्रोइलर कुखुराको, अब फटाफट सिआरडी लाग्दै जान्छ र के अरे कुखुरा पनि मर्दै जान्छ र हाम्रो किसानहरूलाई चाहिँ त्यसले निकै घाटा लगाउँछ। यसको चाहिँ अब कस्तो हुन्छ भने अब त्यस्तो सिआरडी भनेर अब हामीले हाम्रो त्यो खोपमा चाहिँ हुन्छ नि, अब हामीले सिआरडीकै लागि भनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ यो भ्याक्सिन गर्ने चाहिँ ट्रेन्ड छैन। अब हामीले हजुर हजुर गर्ने चलन छैन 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 होइन।
आएकै पनि छैन यसको होइन?
अब हामीले के गर्न सकिन्छ भने अब नियमित रूपमा चाहिँ जुन छ नि रानीखेत र गम्बारो लगायत पक्स सालमोनेला जुन भ्याक्सिनेसनको रुटिन छ त्यो चाहिँ रुटिन स्ट्रिक्टली हामीले चाहिँ फलो गर्नु पर्यो, भ्याक्सिन चाहिँ गर्नु पर्यो। त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ हाम्रो जुन पानी छ नि, कुखुराले खुवाउने पानी, त्यो हामीले खाने पानीभन्दा चाहिँ सफा पानी हुनपर्छ। त्यसले गर्दाखेरि पनि कुखुरा चाहिँ लगभग मोर देन 50% चाहिँ होइन कुखुरामा चाहिँ डिजिज चाहिँ कन्ट्रोल हुन जान्छ, सिआरडी लगायत अरू धेरै रोगहरू पनि है।
अनि त्यसपछि अर्को चाहिँ अब तपाईँको खोरको बनोटमा पनि भर पर्छ, तपाईँले दिएको दानामा पनि भर पर्छ होइन। अनि एउटा कुरा चाहिँ हाम्रो चिरेलजीलाई मैले के मात्र रिक्वेस्ट गर्न खोज्छु भने जैविक सुरक्षा चाहिँ अलिकति राम्रोसित अप्नाइदिनु होला होइन। अब मान्छेको चाहिँ आफ्नो खोरमा हिँडडुल गर्ने ओर्ने त्यस्तो खालको चिजहरू चाहिँ जथाभावी हुन्छ नि मान्छेहरूलाई। अनि भाँडा कुँडा चाहिँ बेला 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 मौकामा सफा गर्नु होला। त्यति गर्न सक्ने हो भने पनि हामीले चाहिँ यो धेरै खालको रोगहरू चाहिँ कम गर्न सक्छौँ। र भयो कुरो चाहिँ अब अर्को कुरो के गर्नुभएको थियो भने चाहिँ त्यो के अरे बजारमा पाउने औषधिहरू चाहिँ छन त छ, हेर्नुहोस् डुप्लिकेट हो भनेर चाहिँ हामीले यसै भन्न सक्ने अवस्था छैन।
हजुर, यसमा हजुर।
कहिलेकाहीँ डोज नमिल्या हुनसक्छ अथवा कहिलेकाहीँ कस्तो हुनसक्छ भने तपाईँले खुवाएको चाहिँ केही न केही नमिल्या हुनसक्छ। अब त्यही भएर चाहिँ यो औषधि भन्ने कुरा चाहिँ औषधि भ्याक्सिन भन्ने कुरा चाहिँ मैले सधैँ भन्छु, एउटा राम्रो प्राविधिकको प्रत्यक्ष निगरानीमा अथवा सरसल्लाहमा चाहिँ औषधि खुवायो भने पनि होइन, डोज मिलाएर त्यसको चाहिँ समय मिलाएर है, डोज र टाइम पिरियड फ्रिक्वेन्सी मिल्या हुनुपर्छ। त्यसरी मिल्यो भने चाहिँ तपाईँको औषधि चाहिँ काम गर्न सक्छ। बजारमा छन्, बजारमा राम्रो औषधिहरू पनि छन्, अब एन्टिबायोटिक पनि छन् बजारमा विभिन्न राम्रो ब्रान्डको, त्यस्तै गरी टाइलोसिन लगायतका औषधिहरू छन् जसले चाहिँ सिआरडी चाहिँ को सङ्क्रमण कम नगर्ने होइन, हुन चाहिँ छन्, तर अब अलिकति के मिलेको छैन उहाँको, कमसेकम डोज मिल्नु पर्यो र फ्रिक्वेन्सी मिल्नु पर्यो र व्यवस्थापनको पाटो सबै पक्षबाट चाहिँ राम्रोसित मिले गयो भने चाहिँ धेरै रोगहरू चाहिँ कन्ट्रोल हुन्छ।
हजुर, हस् त, धन्यवाद। हजुर, यहाँले गोदावरीदेखि कल गर्नुभएको मित्र लगभग यहाँले डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। हजुर दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनबाट किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा प्रत्यक्ष प्रसारणमा तपाईँहरूको माझमा हुनुहुन्छ भेटनेरी डाक्टर निरज बास्कोटाजी। यहाँहरूले पशु पक्षी सम्बन्धित कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने तुरन्त हाम्रो माझमा कल गर्न सक्नुहुन्छ 0155 30 222मा। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मलको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने गोविन्द पोखरेल मल विज्ञ उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9842098351मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र तपाईँहरूको माझमा आज हुनुहुन्छ भेटनेरी डाक्टर निरज बास्कोटाजी र पशुपक्षी सम्बन्धित कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने तुरन्त हाम्रो माझमा राख्न सक्नुहुन्छ र सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यसको लागि हामीलाई कल गर्नुहोस् 0155 30 222मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ यसको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9842098351मा फोन गर्न सक्नुहुन्छ। हजुर, र यहाँहरूलाई फेरि भन्न चाहन्छु, यति बेला हामी तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा छौँ। त्यसर्थ पशु पक्षी सम्बन्धित यदि व्यावसायिक कृषकहरूले टेलिभिजन हेर्दै हुनुहुन्छ भने जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र समस्याहरू पनि राख्न सक्नुहुन्छ। फोन गर्दै गर्नुहोला, तपाईँको टिभीको स्क्रिनमा पनि नम्बर आइरहेको छ। हजुर डाक्टर साहब, यो जस्तो सिआरडीको अघि भर्खरै कुरा भएको थियो होइन, लगभग सबै यहाँले सल्लाह सुझाव दिइसक्नुभयो। मेडिसिन भन्दा पनि यो मौसममा पनि धेरै नै निर्भर रहन्छ भन्नुभयो होइन। र त्यसै गरी अघि हामी भर्खरै गाई भैँसीको विषयमा जुन बर्खा सिजनमा बढी केयर गर्नुपर्ने हुन्छ, भ्याक्सिन लगाउनु पर्ने हुन्छ होइन। र अर्को मलाई जिज्ञासा मनमा लागेको होइन, भ्याक्सिन जस्तो दुध दिने गाई भैँसीमा भ्याक्सिन लगाइसकेपछि केही दिनपछि मात्रै दुहेको राम्रो भन्नुभयो, त्यसै गरी गर्भ अवस्थामा लाउन हुन्छ कि हुँदैन यसको विषयमा जिज्ञासा रहेको थियो। तर यति बेला हाम्रो माझमा कोही मित्र होलमा बसिराख्नु भएको छ, उहाँको जिज्ञासा समस्या के रहेको छ लिइहालौँ।
हजुर।
हजुर, हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो राजेन्द्र हकौलिया, म झापाबाट। हजुर।
राजेन्द्रजी झापाबाट। यहाँको जिज्ञासा के रहेको छ, समस्या रहेको छ राजेन्द्रजी? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस्, मैले चाहिँ अहिले नयाँ कुखुरा पालौँ भनेको ब्रोइलर कुखुरा, यसमा अलिक केही जानकारी भएन।
हस्।
भर्खर म खोर बनाएँ, अस्ति थोरै कुखुरा भन्दा पनि 200 कुखुरा पालेँ, धेरै मरे पनि। यसको अब खासै जानकारी केही भएन। डाक्टर साहबसँग केही जानकारी उहाँले दिनुभयो हुन्थ्यो भन्ने लागेर फोन गरेको।
ए राजेन्द्रजी, तपाईँले चाहिँ हजुर हजुर, ल तपाईँको प्रश्नको लागि चाहिँ धन्यवाद होइन।
हजुर सर।
यो के हुन्छ भने वास्तवमा तपाईँले चाहिँ अब आफ्नै हिसाबले राख्नुभएछ, तजबिजले राख्नुभएछ होइन।
हजुर
नभए एउटा कुरा के हुन्छ भने साधारण केही न केही चाहिँ नलेज नलिकन चाहिँ त्यस्तो खालको चाहिँ इन्टरप्रेन्योर बिजनेस भनेको त्यस्तो चाहिँ स्टार्ट गर्नु भनेको त्यो कुखुराको लगायत अरू पशु पन्छीको चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन है।
हजुर हजुर
त्यही भएर चाहिँ सबभन्दा पहिला के हुन्छ भने तपाईँहरूको अब अहिले त अब यो स्थानीय तहमा गइसक्यो, नभए चाहिँ जिल्ला पशु सेवा कार्यालय लगायत अब विभिन्न प्राइभेट संस्थाहरूले पनि सर्ट टर्म ट्रेनिङहरू दिन्छ। चाहे तपाईँले कुखुरा पाल्नुहोस्, चाहे तपाईँले अब लगायत अन्य पशु पन्छी पाल्नुहोस्, 2 दिन 3 दिन, अनि त्यसपछि त्यसबाट चाहिँ तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यहाँबाट केही न केही चाहिँ माथि उकासिनुहुन्छ, त्यो चाहिँ पक्कै हो है। एउटा कुरा रह्यो कुरा र अर्को कुरा रह्यो र अर्को कुरो चाहिँ रह्यो भनेको के अब तपाईँले के फेरि कुखुरा पाल्ने भन्ने सुरसार गर्नु भएको छ कि अरू नै केही गर्ने भन्ने सुरसार गर्नु भएको छ कि के छ? कुखुरा पाल्ने हो फेरि?
हजुर सर, फेरि कुखुरा त्यसलाई प्रमोसनलाई त्यसलाई नै निरन्तरता दिउँ भनेर फेरि पाल्नु नै भनेर हजुरसँग कसरी यसलाई भ्याक्सिनहरू लगाउने, भिटामिन कसरी खुवाउने, कति दिन त्यो दानाहरू कुन प्रयोग गर्ने भनेर अलिकति यसको थोरै जानकारी चाहिएको हजुरसँग।
ए ल ठिकै छ, सुन्नुहोस्, अब भ्याक्सिन लगायत दाना साना खुवाउने यो औषधि खुवाउने भनेको पछि के हुन्छ भने एउटा भ्याक्सिनको चाहिँ सबभन्दा पहिला हामीले कहाँबाट सुरु गर्नुपर्छ भने सबभन्दा पहिला हाम्रो चाहिँ 3-4 वटा पक्ष छ। अब तपाईँले खोरको मोडा होइन, खोरको
हजुर हस् त राजेन्द्रजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त, यहाँले राम्रो सल्लाह सुझाव पाउनुहुन्छ डाक्टर साहबबाट होइन। सबभन्दा पाल्नुभन्दा अगाडि त खोरको व्यवस्थापनदेखिको कुरा सुरु हुन्छ होइन। यहाँले टेलिभिजन हेर्दै गर्नुहोला, यहाँलाई सुरुदेखि अन्त्यसम्म राम्रोसँग सल्लाह सुझाव पाउनुहुन्छ है त राजेन्द्रजी।
राजेन्द्रजी, सबभन्दा पहिला चाहिँ यहाँले चाहिँ हाम्रो झापा भनेपछि त्यो अलिकति गर्मी ठाउँ भयो, त्यही भएर खोरको मोडा, जग्गाको छनौट लगायत सबै मिल्याउनुपर्छ। र मैले कुरा के गर्छु भने जग्गाको छनौट गर्दाखेरि अलिकति चाहिँ पानी नजम्ने खालको, हावा धेरै नचल्ने खालको, धेरै गर्मी नहुने होइन, बाटोघाटोले छोएको र बिजुली बत्ती भएको जग्गा चाहिँ लिनु होला, एउटा कुरो। अनि त्यसपछि अर्को कुरो चाहिँ खोरको मोडा भनेको अब हाम्रो तराई पऱ्यो त्यो है, पूर्व दक्षिण चाहिँ सकेसम्म नलिनु होला, किनभने घाम धेरै लाग्ने र गर्मी धेरै हुनेले गर्दाखेरि त्यो कुखुरालाई चाहिँ अलिक बढी चाहिँ स्ट्रेस कन्डिसनमा ल्याउँछ, त्यही भएर कुखुरा चाहिँ धेरै मर्न सक्छन्। त्यसपछि अर्को कुरा चाहिँ लिनु नै पर्ने हो भने खोरको मोडा चाहिँ हामीले पश्चिम दक्षिण लिउँ है तराईमा। त्यसपछि अर्को कुरो चाहिँ खोर अब जुन हिसाबले लम्बाइ चौडाइ अब बनाउनु होला आफ्नो हिसाबले होइन, तर पनि मिनिमम एउटा ब्रोइलरको लागि चाहिँ 1 स्क्वायर फिटको एरिया भनेर भन्छ भुइँ, त्यति चाहिँ मिनिमम पनि त्यति लिनु होला है। अब कतिवटा पाल्ने, 1000 पाल्नुहुन्छ भने 1000 स्क्वायर फिट, 2000 पाल्नुहुन्छ भने 2000 स्क्वायर फिट त्यसरी लिनु होला है। अनि त्यसपछि अब अर्को कुरो के हुन्छ भने हामीले चाहिँ अलिकति यो जमिन, यो घर कस्तो बनाउने के बनाउने होइन, आफूसित जस्तो पुँजी छ त्यही हिसाबको पुँजी हामीले लगाएर चाहिँ घर बनाउन सकिन्छ। तपाईँले अब आजभोलि चल्ने आधुनिक खोरहरू पनि बनाउन सकिन्छ होइन, नभए अब साधारण मैले अब होइन मैले बाँसहरूको खोर बनाउँछु, मसित पुँजी छ, मसित पुँजी कम छ भन्ने हिसाबले पनि हामीले चाहिँ बनाउन सकिन्छ। तर के हुनुपर्छ भने एउटा कुरा चाहिँ जमिनबाट चाहिँ केही माथि 50 सेन्टिमिटर चाहिँ माथि चाहिँ अलिकति उठेको खोर हुनुपर्दछ र भुइँको चाहिँ स्पेस मिल्या हुनुपर्दछ, एउटा कुरो। अनि रह्यो कुरा जुन चल्ला किनेर ल्याइन्छ, सबभन्दा पहिला healthy chicks is the future of the chickens भनौँ पोल्ट्री। त्यही भएर चाहिँ सकेसम्म स्वस्थ चल्ला चाहिँ कुनै एकदम प्रमाणित भएको ठाउँबाट राम्रो भेटनेरीको सम्पर्क गरेर चाहिँ स्वस्थ चल्लाहरू चाहिँ ल्याएर मात्र पाल्नु होला। त्यसपछि अनि हामीले चल्ला ल्याउने बित्तिकै अब ब्रुडिङ व्यवस्थापन, चल्ला हुर्काउने काम भनेर भन्छौँ। अब कमसेकम केही नभए पनि हामीले 4 हप्तासम्म 1 2 3 4 गरेर पहिलो हप्ता 95 डिग्री फरेनहाइट, दोस्रो हप्ता 5 डिग्रीले कम 90 डिग्री, तेस्रो हप्ता चाहिँ 85 डिग्री र चौथो हप्ता चाहिँ 85-80 डिग्री, त्यसरी चाहिँ एवं क्रमशः 5-5 डिग्रीले चाहिँ झार्दै चाहिँ हामीले त्यसरी हुर्काउनु पर्छ र चौथो हप्तापछि अलि ठुलो एरियामा लगेर चाहिँ हामीले पाल्दा राम्रो। त्यो पनि यी सबै कुराहरू पनि के गर्नु होला भने सकेसम्म कुनै भेटनेरीको पशु चिकित्सक हुनुहुन्छ या कुनै अलिकति अनुभवी प्राविधिकहरू हुन्छ, उहाँहरूको चाहिँ प्रत्यक्ष निगरानीमा चाहिँ गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ है। यो चाहिँ एकदमै यो चिजहरू चाहिँ एकदम राम्रोसित चाहिँ फलो गर्नु होला। त्यसपछि रहेको कुरा दाना, अब कस्तो हुन्छ भने ब्रोइलरमा दुई किसिमको दाना आउँछ। अब यो 0 भन्छ, 1 भन्छ, 2 भन्छ होइन। कस्तो हुन्छ भने प्रोटिनको मात्रा र इनर्जीको मात्रा चाहिँ त्यसमा ब्यालेन्स भएको हुनुपर्छ। त्यही पेलेटमा खुवाउनुहुन्छ कि मासमा खुवाउनुहुन्छ कि, आजभोलि बजारमा चाहिँ राम्रै खालको राम्रै क्वालिटीको दानाहरू आइरहेछ। ती दानाहरू चाहिँ अब सुरु गर्दै गरेको 2-3 हप्ताको ब्रोइलरलाई चाहिँ अब 1 नम्बरको दाना, त्यसपछि अलि हुर्किँदै गएपछि 2 नम्बरको दाना, त्यसरी चाहिँ हामीले खुवाउनु होला, जसमा चाहिँ प्रोटिन र इनर्जीको ब्यालेन्स भएको हुन्छ। अनि त्यसपछि अब भ्याक्सिन र औषधि प्रयोग गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने पहिलो हप्तामा अब म्यारेक्स भन्ने भ्याक्सिन लगाएरै पठाएको हुन्छ तपाईँको ब्रोइलरमा। त्यसपछि के हुन्छ, पहिलो हप्तामा रानीखेतको भ्याक्सिन लगाउनुपर्छ, अनि त्यही 13-14 दिनमा चाहिँ गम्बाराको भ्याक्सिन लगाउनुपर्छ, फेरि 19 दिनमा चाहिँ रानीखेतको भ्याक्सिन लगाउनुपर्छ, फेरि अब 27-28 दिनमा गम्बाराको भ्याक्सिन लगाउनुपर्छ। लगायत भ्याक्सिनको एउटा फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सी पनि अब कुनै भ्याक्सिन आँखामा हाल्ने हुन्छ, कुनै भ्याक्सिन पानीसँग मिसाएर दिनुपर्ने हुन्छ, कुनै भ्याक्सिन चाहिँ चिसो पानीमा चाहिँ कोल्ड चेन मेन्टेन गरेर दिनुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ सकेसम्म आफूले गर्नुभन्दा कुनै प्राविधिकको चाहिँ प्रत्यक्ष सम्पर्कमा चाहिँ ल्याएर गर्नुहोला होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब तपाईँले चाहिँ अब सिक्दै पनि जानुहुन्छ, यी कुराहरू चाहिँ पढेर जाने र पढेर जाने 2 लट 3 लटमा चाहिँ आफैले पनि थाहा पाउन सक्नुहुन्छ, अनुभव हुन्छ। त्यसपछि चाहिँ आफैले गर्दाखेरि राम्रो होइन। यी सबै कुराहरू चाहिँ सकेसम्म कुनै नभए चाहिँ सकेसम्म प्राविधिकको चाहिँ प्रत्यक्ष निगरानीमा गर्नुहोला। लगायत जैविक सुरक्षा भनेर भनिन्छ।
र हजुर, जैविक सुरक्षा, दाना पानी खुवाउने तरिका हैन?
हजुर, जैविक सुरक्षा खुवाउने तरिका, हजुर हजुर, जैविक सुरक्षा चाहिँ झन् 1 नम्बरमा आयो।
हजुर।
अब अनावश्यक मान्छेको प्रवेश गर्न नदिने, अनावश्यक चिजहरू चाहिँ खोरबाट आउने आवत जावत गर्न निषेध गर्ने, त्यसै गरी भाँडाकुँडा सफा गर्ने, त्यसै गरी भुइँ सफा गर्ने, बजारमा विभिन्न त्यो खोरको भुइँहरू सफा गर्ने विभिन्न खालको केमिकल आउँछ। अनि कमसेकम तपाईँको खोरमा जान आउनुभन्दा पनि पहिला एउटा चाहिँ चुना पानीको घोलमा खुट्टा डुबाएर जान आउने व्यवस्था चाहिँ गर्दा राम्रो है। लगायत यी पाटोहरू चाहिँ तपाईँले राम्रोसित चाहिँ अब फलो गर्नुभयो भने तपाईँको चाहिँ कुखुरा पालन व्यवसाय चाहिँ सफल हुन सक्छ।
हजुर राजेन्द्रजी, यहाँले टेलिभिजन पक्कै हेर्दै हुनुहुन्थ्यो होला, किनकि यहाँको एकदमै एक लट कुखुरा पाली सकेर पनि यहाँले एकदम लसमा जानुभयो, सबै कुखुरा मर्यो भन्नुभयो। र अब पक्कै यहाँले डाक्टर साहबबाट जुन यहाँले सल्लाह पाउनु भएको छ होइन, त्यो अनुसार फलो गर्दै त्यसरी नै यदि व्यवस्थापन सुरुदेखि खोर बनाउनेदेखि लिएर चल्लासम्मको व्यवस्थापनको कुरा र जैविक सुरक्षाको कुरा र खोप तालिका, भ्याक्सिन कसरी लाउने, खोपहरू कसरी लाउने जुन सल्लाह साहब यहाँले पाउनुभयो र पहिले यहाँले त्यसरी पाल्नु भएको थियो कि थिएन यहाँलाई थाहा होला। र अबदेखि पाल्नुभयो भने त्यसर्थ त्यो अनुसार डाक्टर साहबले दिएको सल्लाह सुझाव अनुसार यदि यहाँले व्यावसायिक रूपले अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको व्यवसाय एकदमै राम्रो फस्टाएर जान्छ, पक्कै यहाँ सफल हुन सक्नुहुन्छ। र साथसाथै बिमाको पनि एकदम महत्त्वपूर्ण कुरा रहेको छ र कुनै व्यवसाय किसानहरूले गर्नुभन्दा अगाडि बिमा गर्नुभयो भने आफ्नै लागि सेफ रहन्छ होइन। डाक्टर साहब, जसरी यहाँले पुरै कुखुरा मरिसक्यो, सायद यहाँले बिमा गर्नुभएको छैन भने यहाँ तपाईँको पुरै लस गयो होइन।
एकदम एकदम सही कुरा हो।
बिमा यदि गर्नुभएको छ भने पक्कै पाउनुहुन्छ यहाँले राज्यबाट। र त्यसै गरी अघि डाक्टर साहब जिज्ञासा राखेको थिएँ है, गाई भैँसीको सम्बन्धित होइन, जस्तै खोप कुन बेला लाउनुहुन्छ लाउनु हुँदैन, त्यसमा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
हजुर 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 हजुर, यसो हुन्छ कि तपाईँले भनेको कुरो ठिकै हो। कमसेकम यो खोरेत भ्यागुते नेपालमा मुख्य रोग इन्डेमिक डिजिज भन्छ, खोरेत भ्यागुते चरचरे ठुलो जनावरमा चाहिँ यो के हुन्छ भने वर्षको चाहिँ कमसेकम सकेसम्म दुईचोटि नभए एकचोटि। अब एकचोटि कस्तो हो भने एकचोटि बर्खा आउनुभन्दा पहिला र एकचोटि चाहिँ हाम्रो यो दसैँ पछाडि बिचमा, जस्तै वैशाखमा लगायो भने असोज कार्तिकमा, अब त्यसरी चाहिँ सेड्युल चाहिँ हामीले फलो गर्नुपर्छ है। खोरेत भ्यागुते चरचरेको लगायत त्यो गाई भैँसीहरूमा चाहिँ मिनिमम पनि त्यति गर्नुपर्छ। त्यसपछि अब बङ्गुरमा त्यसै गरी भन्नुहुन्छ भने यो सँगसँगै चाहिँ स्वाइन फिभरको भ्याक्सिन हुन्छ, ठ्याक्कै खोरेत लगाएको 1 महिनापछि लगाउँदा राम्रो है। वर्षको अब अलिकति त्यो पनि कस्तो ठाउँमा पाल्नु भएको छ, अब स्वाइन फिभरको अलिकति इन्डेमिक एरिया छ भने त्यहाँ पनि वर्षको दुईचोटि लगाउनु पर्ने अवस्था आउँछ। लगायत अब कुखुरामा पनि त्यसै गरी कुखुरा लगायत अन्य पन्छीहरूमा पनि त्यसै गरी खोपको तालिका छ होइन। अब भनौँ न त्यो त वर्षभरि र मतलब हप्ता दिनमा केही दिन फरक पारेर कुखुराहरूमा चाहिँ लगाउनुपर्छ। अनि त्यसै गरी अर्को चाहिँ जुकाको औषधि पनि खुवाउनुपर्छ, केही नभए पनि ठुलो यो पराल खाने सिजनभन्दा केही पहिला कुखुरामा चाहिँ यो नामले के अरे गाईमा चाहिँ नामलेको औषधिहरू खुवाउनुपर्छ। अब लगायत यी व्यवस्थापनका पाटोहरू चाहिँ हामीले राम्रोसित फलो चाहिँ गर्नुपर्छ। त्यो गर्न सकियो भने हाम्रो व्यवसाय फस्टाउँछ।
हजुर, जसरी डाक्टर साहब मैले जिज्ञासा राखेको थिएँ गर्भधानको बेला गाई भैँसीलाई खोप लाउन कतिको सही हुन्छ कि हुँदैन अथवा यसमा के कस्तो रहेको छ डाक्टर साहब किसानहरूलाई?
होइन, यो वास्तवमा यो साह्रै डिबेटेबल विषय हो। यो गर्भाधान भएपछि सकेसम्म चाहिँ कुनै पनि औषधि, कुनै पनि भ्याक्सिन लगभग त्यति साह्रो सेफ मानिन्न है। त्यही भएर सकेसम्म चाहिँ गर्भधान हुनुभन्दा पहिला हामीले राम्रोसित म्यानेज गरेका छौँ भने फार्ममा राम्रोसित रेकर्ड राख्ने, भ्याक्सिन गरेको नगरेको होइन रेकर्ड राम्रोसित राख्ने र त्यो गरेपछि भ्याक्सिन लगाइसकेपछि मात्रै चाहिँ अब गर्भाधान हुने अवस्था चाहिँ हामीले दिउँ। किनभने चाहिँ गर्भाधान भइसकेपछि चाहिँ अब बच्चा उसको चाहिँ शरीरमा हुर्किरहेको बढ्दै गरेको हुन्छ, त्यही भएर सकेसम्म चाहिँ भ्याक्सिन चाहिँ नलगाउँदा नै राम्रो हुन्छ है। अनि त्यही भएर विभिन्न खालको औषधिहरू पनि यो गर्भाधान भइसकेपछि औषधिहरू पनि धेरै औषधिहरू चलाउने छैन, यद्यपि साधारण केही औषधिहरू क्याल्सियम आइरन चाहिँ चलाउनु पर्ने अवस्था आउँछ, नभए गर्भाधान भइसकेपछि चाहिँ सकेसम्म त्यस्तो चिजहरू चाहिँ हामीले अलिकति प्रयोग नगर्दा नै राम्रो।
र यो सिजनमा खानपिनमा कस्तो किसिमको ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब?
खानपिनमा अरूभन्दा अरू त ठिकै छ होइन, खानपिनमा अरूभन्दा बियाउनुभन्दा केही महिना पहिला केही दिन पहिला चाहिँ फ्लसिङ भनेर भनिन्छ, इनर्जीको मात्रा, क्याल्सियमको मात्रा केही केही पर्सेन्ट चाहिँ बढाउनु पर्ने हुन्छ होइन। अनि अलिकति झोलिलो पदार्थको मात्रा अलिकति केही मात्रामा बढाउनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ अब आमालाई
त्यो कसरी पुरा गर्न सकिन्छ किसानहरूले?
त्यो चाहिँ अब यसो छ, हामीसित जे लोकली एभाइलेबल स्रोत छ होइन त्यो हिसाबले चाहिँ दिने।
हजुर।
अब क्याल्सियमको विभिन्न खालको औषधिहरू पनि पाउँछ बजारमा होइन, 5 ml 10 ml गरेर अब गाईको डोज आफ्नै हुन्छ, भैँसीको डोज आफ्नै हुन्छ, लगायत बाख्रा कुखुराको त्यो प्रयोग गर्ने दानामा पानीमा होइन। भिटामिनहरू पनि त्यसै गरी हुन्छ केही समय पहिला। अनि लगायत यो खोलेहरू, अब उसले खाने चिजहरू, रुचाउने चिजहरू चाहिँ खोले झोलिलो कुराहरू चाहिँ हामीले जुन घरमा बनाइरहेको हुन्छौँ त्यसमा त्यो यो अलि अलि बढी मात्रामा दिने। सँगसँगै त्यो मिनरल मिक्सचर हुन्छ बजारमा पाउँछ, मिनरल मिक्सचरको धुलो त्यो पनि अलिअलि दिइराख्ने। अनि त्यो भयो भने चाहिँ अलिकति सुत्केरीको चाहिँ केही मात्रामा स्याहार सम्भार चाहिँ राम्रोसित हामीले गर्न सक्छौँ।
हजुर, हस्त, धन्यवाद डाक्टर साहब। त्यसै गरी पशु पक्षी मध्ये अहिले हाम्रो नेपालमा व्यवसायिक किसानहरूको लागि सबभन्दा राम्रो व्यवसाय के देखिन्छ यहाँले भन्नुपर्दा, सल्लाह सुझाव दिनु पर्दाखेरि भविष्य?
ए यसो छ, आजको सन्दर्भमा चाहिँ अब कुखुरा नै एकदम कुखुराले फड्को मारिरहेछ है।
हजुर, तर सेन्सिटिभ पनि धेरै छन् त फेरि ब्रोइलर कुखुरा।
कुखुरा चाहिँ होइन, त्यो त ब्रोइलर कुखुरा हो हेर्नुहोस् होइन।
हजुर, चाँडै उत्पादन दिने, धेरै उत्पादन दिने होइन, तर ब्रोइलर कुखुरा नै हो नि त फेरि होइन,
यसो छ नि त, अब जुन चिजमा ब्रोइलर कुखुरा जुन चिजमा बढी आम्दानी हुन्छ त्यसमा रिस्क के भन्छ नि, यो बिजनेस व्यवसाय गर्नु there risk भयो नि।
रिस्की पनि हुन्छ। हजुर,
अनि त्यो रिस्क बिहोरिने पनि आजभोलि बिमा कम्पनीहरू आछन् है, त्यहाँ पनि तपाईँले सेफ हुनुहुन्छ।
बिमा कम्पनीहरू आउँछ।
कुखुरा नै हो नम्बर 1 है। त्यसपछि अब के हुन्छ भने फाटाफुट्टा अब आजभोलि चाहिँ यो गाई भैँसीहरू पनि अब बाहिरबाट फर्केर आउनु भएको छ विभिन्न युवाहरू है, बाख्रा पालनतिर पनि आकर्षित हुनुहुन्छ, अनि त्यसै गरी यो गाई पालनतिर पनि आकर्षित हुनुहुन्छ। अब विभिन्न ठाउँमा चाहिँ अब गाई पालनकै निम्ति दुधको पकेट क्षेत्र नै भनेर घोषणा गरिएको छ। अब त्यसै गरी मासु पनि जान्छ हेर्नु होइन, कुखुराभन्दा भिन्नै चराहरू अब आजभोलि त अब विभिन्न आधुनिक चराहरू पनि पाल्ने चलन हुँदै गएको छ होइन। अब त्यसले पनि व्यवसायलाई फस्टाउँदैछ। अब त्यही हो, कमर्सियलाइजेसन हुँदैछ होइन लाइभ स्टकको पनि, त्यो भनेको आफैमा राम्रो पक्ष हो।
हजुर, हस्त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज कार्यक्रम किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र डाक्टर साहब आज हाम्रो यो कार्यक्रममा धेरै राम्रो सल्लाह सुझाव दिनुभयो पशु पक्षी व्यावसायिक रूपले पालन गर्ने किसानहरूलाई, यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लक्ष्मीजी, तपाईँले पनि मलाई कृषि टिभीमा बोलाइदिनु भयो र किसानहरूसँग केही न केही उहाँहरूको गुनासोसँग छलफल गर्न पाइयो र कति समाधान गरे गरिनँ, जो छलफल गरेर विभिन्न समस्याको चाहिँ आदान प्रदान भयो, त्यसको निम्ति चाहिँ धन्यवाद जे होस्। र कृषि टिभीको पनि अब इन्टायर टिमलाई चाहिँ यसको निम्ति चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर, हस्त। हजुर दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र भोलि फेरि ठिक तपाईँहरू 6 देखि 6:45 सम्म एक वरिष्ठ डाक्टर विज्ञका साथ हेर्न सक्नुहुन्छ र आज कार्यक्रम हेलो किसानबाट डाक्टर निरज बास्कोटाजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।